नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र मास्नका लागि हतियार उठाएर हिंसा मचाउने व्यक्तिहरूले संविधान मास्न खोजेको आरोप लगाउने गरेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा मानव अधिकार रक्षकहरूको पाँचौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र एमालेका कारण मुलुकमा संविधान निर्माण भएको जिकिर गरेका हुन्। मानव अधिकारको रक्षा र संविधानको मौलिक हकहरूको कार्यान्वयनका लागि सरकार कटिबद्ध रहेको उनको भनाइ थियो। अमेरिकामा गैरकानुनी रूपमा बसोबास गर्दै आएका 8 नेपालीलाई स्वदेश फर्काइएको छ। अमेरिकाले विमान चार्टर गरेर 7 पुरुष सहित 1 महिलालाई स्वदेश फर्काएको हो। उनीहरूलाई लिएर आएको विमान बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै गैरकानुनी रूपमा अमेरिका बसोबास गर्दै आएकाहरूलाई निष्कासन गर्दै आएको छ। यसअघि 27 नेपाली फिर्ता भएको अध्यागमन विभागले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूको सहमति बिना भूमि सम्बन्धी अध्यादेश अघि नबढ्ने ब्रिफिङ गरेका छन्। बुधबारको पार्टी संसदीय दल बैठकमा अध्यक्ष यादवले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गत आइतबार बालुवाटारमा भएको छलफलबारे ब्रिफिङ गरेका हुन्। सरकारले सहकारी सहित 5वटा अध्यादेश बुधबारको प्रतिनिधि सभा बैठकमा पेश गरेको छ भने भूमि सम्बन्धी अध्यादेश निर्णयार्थ पेश भएको छैन। जसपा नेपालले सहकारी सहित सरकारले ल्याएका 5 अध्यादेश स्वीकार गर्ने निर्णय समेत गरेको छ, तर भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने उसको माग छ। नवलपरासीको पाल्हीनन्दन गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता लागू औषध कारोबारमा दोषी ठहर भएका छन्। जिल्ला अदालत नवलपरासीका न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले अध्यक्ष गुप्ता र गाउँपालिका नगर प्रहरी रघुनाथ प्रसाद धोबीलाई कसुरदार ठहर गरेको हो। उनीहरूबाट लागू औषध बरामद नभए पनि अध्यक्ष गुप्ता अप्रत्यक्ष संलग्न रहेको भन्दै दोषी ठहर गरिएको हो। धोबी 2079 असोज 26 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। मधेस कृषि विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रार निलम्बनमा परेका छन्। विश्वविद्यालयको सिनेटले उपकुलपति डाक्टर बैजनाथ महतो र रजिस्ट्रार भगवान ठाकुरलाई निलम्बन गरेको हो। सिनेटको बहुमतले महतो र यादवलाई निलम्बन गरेको मधेस प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले जानकारी दिइन्। विश्वविद्यालयको नीति विपरीत अनधिकृत काम गरेको भन्दै महतो र ठाकुर विरुद्ध उजुरी परेको थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले जबरजस्ती हटाए सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले विधिको शासन सत्तारूढ दल र सरकारबाटै उल्लङ्घन हुने गरेको बताएका हुन्। अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने र शून्य अङ्क दिएर षड्यन्त्र गरिएको उनको जिकिर थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको बताएका छन्। तनहुँको डुम्नेमा आजदेखि सुरु भएको डुम्ने सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै उनले एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगरेको बताएका हुन्। नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने समेत उनले उल्लेख गरेका थिए। काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत प्रदर्शन गरेको छ। राजतन्त्रको पूर्ण बहाली हुनुपर्ने मागसहित राप्रपाले बुधबार बृहत जनप्रदर्शन गरेको हो। राष्ट्रिय झण्डासहित राजा आऊ देश बचाऊ लगायतका नाराहरूसहित राजा समर्थकहरू सडकमा ओर्लिएका थिए। प्रदर्शनमा 1900 बढीको सहभागितामा मोटरसाइकल र्याली समेत आयोजना गरिएको राप्रपाले जनाएको छ।
युगाण्डामा हुने 4 देशीय क्रिकेट प्रतियोगिताका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का र प्रवक्ता छुम्पी लामाले बुधबार टोलीको विदाई गरेका हुन्। युगाण्डामा नेपाली टोलीले आयोजकसँगै नामिबिया र हङकङको टोलीसँग प्रतिस्पर्धा गर्नेछ। वुमेन्स डे कप मार्च 8 देखि सुरु हुँदैछ।